दाउरा जति कहाँ राखेको रहेछ, दाउरा कम्प्लिट दाउरा खोजेको, दाउरा साह्रो दाउरा जति कता कता थिचेको छ थिचेको छ।
दाउरा ठिक पार्दै।
तिल भुट्नु पऱ्यो पहिला। रुन्थेन रहेछ, अबुई अबुई भन्दै उठेर रुएको छ आज राति।
राति अब झगडा गर्यो भने चाहिँ अब म त जान्दिनँ।
आज राति रुएर दुःख दिएको छ त्यसले। उनीहरू त थाहै पाएन भन्छ, म त राति क्या यो अचारको लागि मुलाको यसमा सुकिरहेको यसमै पकाउनु हुन्छ है त।
मुलाको अचारको लागि मुला सुकिसकेछ। तोरी भुट्दै।
केही काटेको छैन, खुर्सानी पनि काटेको छैन, कतिखेर त मैले
नो, हाम्रो कुकर चाहिँ मजाले डढेछ।
साबुन हुँदा के टेर्सेको छ।
कुकर चाहिँ मजाले डढेछ होइन।
म त यहाँ के हुनै भएन,
फर्सी बनाउनु ल।
दाल गेडागुडी र फर्सी पकाइदिउँ होला,
ए
हुँदैन? फर्सी काट्नै गाह्रो छ।
फर्सी र गेडागुडीको दाल। होइन, पानी हालेपछि हुन्छ।
यस्तो
पानी हालेर अलिकति कचक कचक गरेर थिच्नु त हुन्छ।
गेडा त सिँगै रहेछ यो त, यो कुकरमा त काँचै रहेछ। पाक्यो त यो केटाकेटी,
पाक्यो,
फर्सी त पाकेछ छोरी, गेडागुडी त खोइ। ओ टोरै टोरै
आगो दनाउनु धन्केछ अनि।
दाउराको आगो जस्तो हुँदैन क्या मासु आएर थोरै मासु पकाउनु पऱ्यो क्या।
यो चाहिँ सुकुटी भिजाएर राखेको
आज कालो सुकुटी कालै ढिँडो खाने भएन। त्यो पटक पुटुक निकालिहाल्ने, अनि त्यहाँबाट यो सुकुटी पकाउने, ढिँडोको पानी त एकछिनमा उम्रिहाल्छ, भात पाकिसक्यो त।
जिरा मरमसला है गयो
जिरा र के भन्छ उसको धुलो
जिरा
मर मसला सबै एउटा गीत छ, बालककाल बित्यो खेलैमा खेली, जवानी बित्यो प्रेमैमा भुली, वृद्धकाल बित्दैछ जन्जालमा डुबेर, कति दिन हो कति हुने रहेछ हौ, कति हुने रहेछ, के गर्नु अब। लाएर त्यो माथि अलिअलि खर फाले पनि हुन्छ। प्लास्टिक लाउनुलाई फेरि छाना राम्रो चाहिन्छ, नभए पानी झोलिएर
होइन त त्यत्रो उ छ अनि त्यो गर्ने अनि नभए आँखामा आँखामा लाग्यो यत्रो सुकुटी हो।
हाल्नु।
सुनेन।
के हुँदैन,
उयसमा राखौँ न प्याज मात्रै।
खुर्सानी चट्टु चट्टु।
कतिले भनेको मलाई सजिलो बनाएको मैले चुलो।
यहाँ चाहिँ खाइदिन्छु,
मजाले बसेर खानु।
त्यसपछि म त आउँथेँ
ए त्यो त फर्काउनु पर्थ्यो कि त्यो चकटी चाहिँ
पर्छ त, भर पर्दैन।
किचन।
लगाउनु हुँदैन।
ल
आमा तामाङले
हिजो त साइलाको अनुहारमा देखाएर चुप लाग्यो बच्चाहरू त।
साइला
मैले यसो गएँ, मैले गोलभेडा के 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 पिनेर कहाँ हो त
गोलभेडा मात्र होइन, पानी हालेर बनाएको कि मम्मीले त्यो झोल खानलाई।
गोलभेडा हल्का जिराको त्यो पिनेको त्यही थियो। अब यो त मजाले उमार्ने
ऊ आइरिसले खिचेको कस्तो राम्रोसँगले।
अघि चाहिँ के थियो त?
खोइ मम्माले यसरी खिच न
ऊ यहाँ किनिसक्यो। लु मामाले जस्तो खुसी त्यहाँ मामु आमालाई पनि खिच्ने
आइरिसको। हो त्यो आमाको भिडियो खिच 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 छिटो।
आमालाई हजुरको त्यस्तो पनि नगरिस्यो न क्या पोहोर
बदलको र बफ होला
मतलब बफको।
छोरी खै
आश्रय दिदीसँग यस धनियाँ अर्ग्यानिक हाम्रो
धनियाँ
मिठो रहेछ यो के अरे सिकुटी त
सुकुटी राम्रो अस्तिको
आफ्नो बारीको। वाह
दामी भएछ। ल
केमा खानु?
हुँदाखेरि यहीँ पकाउँछु।
उयो गर्ने के अब फुर्सद फुर्सद भिडियो बनाऊ न, लाउनु काम गर्ने मान्छे भएपछि किन एक्सर्साइजमा गएको छ?
ल ढिँडो पकाउनु तयारी।
एक्सर्साइज गर्नु गएको छ? म गइहालेँ, ग्रेप बनाउँछु, ग्रेप।
ओ त्यहाँ हेर्नु त दाल
ग्रेभी होइन झोलै बनाउनु, झोलै।
झोलै बनाउनु।
हेर्नु त अलिक यता तान्नु न,
दाल कसो हो त?
ए दामी छ ल।
अघि नै बनाएको थियो त दाल त बेसी।
गेडागुडी हो, यस जाडोमा त गेडागुडी खानुपर्छ नि त।
छोप्नु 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 सेलाउँछ।
बप्स।
मैले भने क्या
ल म चाहिँ लाइभ गइरहेको छु, मम्मीको भिडियो बन्दैछ। ल मम्मीले चाहिँ यहाँ
थोरै मात्रै हालेको, थोरै हालेको, पानी उम्लेको छैन।
ल
ढिँडो चाहिँ बढी हुन्छ जस्तो छ,
आइरिसले मायाको ओखती भन्दै गीत गाउँदैछ भित्र। ढिँडो ठिक्क बनाउनु न, खाने कति चारजना त हो नि, धेरै नबनाउनु के,
चारजना ढिँडो बढी भयो साह्रै जस्तो छ।
मस्किँदै गर्नु है त। है त ल अलिकति जुम गर्नु। मम्मीलाई चाहिँ खुब मनपर्छ यसरी भिडियो बनाउनु, फेरि त्यही भएर खिचिदिनु भन्नुहुन्छ। अनि म चाहिँ आएको।
तिमी यता सर छोरी।
ल हाम्रो ढिँडो चाहिँ पाक्यो है। अब चाहिँ
र मलाई चाहिँ यस्तै घरमा भात पकाएर खानु मनपर्छ, बाहिरै आगोमा भात पकाउनु।
आउनु आउनु आउनु
आउन छोरीलाई पनि लिएर यतै राख न।
आउँछ त हजुरले।
ज्वाइँलाई चाहिँ खाना पस्किँदै
ए
ढिँडो खाँदैनौ चाहिँ।
भयो
म त लङ्गे ज्वाइँ
त्यो त नहाल्ने ज्वाइँलाई, सानो ज्वाइँले पहिला
राख्दैछु, के हो राख्दैछु।
नठी हुनु हुँदैन बेबी,
म सुकुटी लिनुहुन्न अनि लु तपाईँहरूलाई खानु सुकुटी
ज्ञानी भएर बस्छ है।
त म त थोरै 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 थोरै
छि आज चाहिँ हामी यति नै हो घरमा।
यति त हो नि आज कहाँ सानो खाएको कति खान्छ सुकुटी?
लु भयो म त
ल है त हाम्रो एकछिन है त म क्लोजअप सर्ट पनि लिन्छु एकैछिन।
ल ग्रेभी खान्छु सुकुटी।
भयो भयो
ल पख्नु त
मलाई
ल ढिँडो पस्किदिन्छु है।
है त ढिँडो पस्कियो
केटी
ढिँडो खाइसिने हजुरले?
खोर्सानी ठुलो अङ्कललाई हेर त उता घुँडा पो रहेछ क्या हो।
एकैछिन एकैछिन।
छिटो गर न त्यसलाई, दाल नहाल्दा अहिले खायो भने मात्रै।
ल भयो भयो त्यसलाई पुग्छ।
लिस्यो हजुरलाई। यी
ए आइरिस, ए तिम्रो नाना फोहोर हुने भयो नि आज त खुब प्रिन्सेस नाना आउनु भनेर आएको थियो। ए धोको हो सुसु गरे बेला
ए हस् हस् ल, राम्रो भएछ छोरो, ज्ञानी हुनुहुन्छ नि त हजुर त।
अङ्कल पनि खानुहुन्छ।
लु लु सुरु गर्नु, लिनु लिनु ज्वाइँ।
ल खानु खानु ड्याडी र अङ्कल ल खानु।
आउँ है।
छोरो नकर।
वाह, दामी।
छोरो खाउनु खाउ छोरो। ढिँडो त कस्तो टिक्का पो पकाएको छ त।
मम्मालाई पनि गरिदेऊ न।
मम्मालाई उया, मम्मालाई पनि गरिदेऊ न।
ढिँडो चाहिँ चपाउनु हुन्न क्या।
होइन, यो मानीको मानी।
हजुर।
आइरिस हल्ला धेरै भयो।
ए ग्लासले हान्छ नि छोरी पानी दिनलाई।
पानी चाहिँ चाहिए।
त्यो उसमै हुन्छ बोतलमा, के फरक पर्दैन।
अचल माछुको खोइ।
अञ्जली माइजू र मामाले त फोनै उठाएन, मैले कल गरेको त हो नि।
अन्त
तेरो मामा र माइजूले फोन नउठाएपछि म के गर्नु?
अहिले आउँदै होइसिन्छ।
अहिले आउँछ उनीहरू।
मेरो ठुलो
केटा केटी भनिरहेको छ त्यसले।
त्यत्तिकै कटाउँछ भाइ यो मान्छे, कस्तो गरेको यस्तै छ।
के बिग्रियो अरे?
यसको लुगा पठाएको त सुषमा सुन्नु सुनेन कि
होइन।
खुर्सानीले सर्यो,
तिमी यस्तो मामरा खान्छ छोरो?
खुर्सानीले सर्यो क्या।
मेला फोहोर भयो यसको लुगा खोल्दैन पहिला, यो ज्याकेट लगाएको छ मान्छ उसले।
म त्यहीँ दिन्छु, त्यहीँ दिन्छु लु। लिऊ।
सबै लुगा फोहोर भयो।
अनि सबै
मोती आयो मोती, मोती आयो मोती।
मोदी
त्यसलाई नहेर्नु,
मैले
साइला काका दिदी टिप्ने हो। काका दिदी नि
किटी।
खाऊ।
त्यस्तो नगर, झर्छ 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 बेबी।
अचार मिठो छ तैँले मिठो छ हिजो सुषमा मिठो छ।
नखानु त
छोरी नखेल न
त्यही बिगारेँ क्या मैले अघि लाइभ भएर
के भयो?
बिचमा फेरि क्लोजअप लिनै बिर्स्यो, टाढाबाट मात्रै खिच्यो।
खाना आफू पनि
ठिक छ, ठिक छ।
कोसँग बस्नु होला अब
छोरी बाँड्नु है, सर्क्यो है।
खाना खाउन
जाल जाल राख्थ्यो।
फेरि फेरि खाऊ न छोरी, कस्तो दलेको छ, किन दलेको
के ल्याउँछ आइला?
बाबालाई नगरिस्यो न त्यस्तो।
त्यो हातमा दल्नु त्यसो धेरै त लुगा सबै फोहोर भयो तिम्रो लुगा दलेर।
सुकुटी चालो
ढिँडो छ त।
यो बढी भएको मलाई
त्यो ढिलो भएर त्यो तिमीलाई बोली नखाएको
सकेमा खानुपर्छ हौ। कति अलि धेरै।
भात भए कहाँ खानु?
मिठो भयो बेबी ढिँडो।
यसले के खानुपर्छ हौ अरे।
खाऊ।
आहा, म त खाँदिनँ यस्तो भिडियोको जस्तै भन्दाखेरि
आप्पाले खाएको हेरिस् न यहाँ। वा देखिस् ए यस्तो गर्ने हो। अनि
यस्तो खाना
yummy yummy. Okay गुड.
आयो।
त्यसको ग्रेभी लगाएर खाएको ढिँडो त मलाई चाहिँ बढी भएको छ नि।
मिठो बङ्गुर त
मलाई त यत्रो
लगिहाल्छु त म।
ल भयो।
आज हामीले ढिँडो पकायौँ, कोदोको ढिँडो अनि सुकुटी, कुखुराको मासु, गेडागुडीको दाल फर्सी राखेर पकाएर साह्रै मिठो गरेर खायौँ हामी सबैजना मिलेर। छोरी ज्वाइँ, बुढो, साइला, आइरिस सबैजना
आइरिसभित्र
के भनेको?
मिलेर।
के भनेको?
लासो आऊ बाई गर्नु, लासो फाफुल्ला हेरिदिनु भएको लागि धेरै धन्यवाद।
हेरिदिनु भएको लागि धन्यवाद।
हम्मा मेरो नातिनी उफ्रेर आयो। बाई गर छोरो, बाई।
आमाको भिडियो हेर्दैछु सबैजनाले।
Thank you.
नारायण।
ल बाई बाई भन्नु नि त।
बाई। ढिँडो मजाले खायो हाम्रो मेरो मिसेसले चाहिँ दामी बनाएको छ आगोमा,
ल
त्यो दाल पोख्यो भने त,
अनि धेरै मिठो भयो।
ल।
धन्यवाद, खुसी लाग्यो।
दाल पोख्यो भने त फिर फिर गरेर त यहाँ फुरफुरेले त।
हेरिदिनुहोस्, इन्जोय लिनुहोस् तपाईँहरू पनि।
लासु थापा गया।
Bye bye.